जय मसीह तपाईँहरू सबैजनालाई। र तपाईँहरूको माझमा मेरो आज ब्याकग्राउन्ड तपाईँहरूलाई भन्नु मन पर्यो है। र यो चाहिँ मेरो सानो घर हो र मेरो चाहिँ सानो परिवार छ। दुईजना दिदी म्यारिड हुनुभएको र आमा चाहिँ उहाँ तल हुनुहुन्छ र म र आमा मात्रै छ अहिले फिलहाल चाहिँ है। र यो चाहिँ मेरो घर हो। मेरो घर चाहिँ ठुलो छैन, मेरो घर चाहिँ ठुलो बङ्गला छैन है। म चाहिँ के भन्छु भन्दा चाहिँ मेरोमा ब्याङ्क ब्यालेन्स नहोस्, मेरोमा ठुलो घर नहोस् है, तर मेरो घरमा बिमार चाहिँ नहोस्। किनकि त्यो बिमार चाहिँ मलाई याद छ, त्यो बिमार चाहिँ कस्तो स्टेज हुँदा चाहिँ कस्तो हुन्छ। मान्छेहरूले जति नै पैसा कमाओस् न, मान्छेहरूले जति नै ठुलो बिल्डिङ बनाओस् न, तर आफ्नो घरमा नि बिमार आयो भने नि त्यो बङ्गला, त्यो ब्याङ्क ब्यालेन्स त्यो केही पनि होइन है। र सबैभन्दा ठुलो कुरा चाहिँ मन हो, एकता हुनु पर्यो नि त, एउटा मिलाप हुनु पर्यो नि त फ्यामिलीमा। जति नै ठुलो बङ्गला बनाएर पनि त्यो भित्र एउटा मिलापै छैन भने, त्यो भित्र एउटा एकतै छैन भने त्यो केही पनि होइन है। त्यो जस्तो एउटा इक्जाम्पल, जति नै हामी टाढोबाट घुमेर आएर आफ्नो घरमा आउँदा घर अँधेरो छ भने नि आफूलाई कस्तो फिल हुन्छ नि, त्यस्तै है। र म चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु, मेरो ठुलो बङ्गला छैन, मेरो सानो बडे घर छ र मेरो एकजना आमा हुनुहुन्छ र दुईजना दिदी चाहिँ म्यारिड हुनुहुन्छ। मेरोमा ठुलो यस्तो डरलाग्दो बङ्गलाहरू पनि छैन। म चाहिँ एकदमै मिडल क्लासबाट ग्रोथ भएको, एकदमै ग्रोथ भएको र एकदमै हुन्छ नि, दुःख सुख बुझ्दै आएको है म चाहिँ। र म चाहिँ त्यही भन्छु तपाईँहरूलाई चाहिँ, हुन्छ नि, मेरोमा चाहिँ त्यस्तो डरलाग्दो कतिजनाले सोच्दो होला सोनाम गोलेको डरलाग्दो होला त्यस्तो त्यस्तो भनेर। मेरो चाहिँ ब्याकग्राउन्ड आज तपाईँहरूलाई मैले देखाइदिइहालेको यस्तो छ है। हेरौँ अब बादमा न बिल्डिङ हुन्छ कि भनेर तपाईँहरूले प्रे गरिदिनुहोस् होला। Bye bye guys.